चन्द्रनिगाहपुरको ट्राफिक चोकदेखि इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरसम्मको दुवै राजमार्गमा सरसफाई गरिएको छ। नगरपालिका, पत्रकार महासंघ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, म्यादी तथा कर्मचारीहरूको सहयोगमा सरसफाई गरिएको सुन्दर नेपाल सरसफाई अभियानका राष्ट्रिय संयोजक वीरबहादुर तामाङले बताउनुभयो। 42वटा जिल्लामा सरसफाई भइरहेको बताउँदै 10 वर्षभित्रमा पूर्ण सरसफाई राष्ट्र घोषणा गर्ने लक्ष्य रहेको उहाँले जानकारी दिनुभयो। फोहोरका कारण वातावरण प्रदूषण हुने र अनेक किसिमका रोगको महामारी समेत निम्तिने भएकाले सफा, सभ्य र पूर्ण स्वस्थ सुन्दर नगर बनाउन सबैको सहकार्य आवश्यकता रहेको उहाँले बताउनुभयो।
यो सुन्दर नेपाल सरसफाई अभियानको मूल उद्देश्य भनेको देशलाई पूर्ण सरसफाई गरेर वातावरण मैत्री राष्ट्र बनाउनु हो। त्यसैले यो चाहिँ कुनै व्यक्तिको होइन, कुनै संस्थाको पनि होइन, यो चाहिँ हामी सबैको यो। त्यसैले सुन्दर नेपाल सरसफाई अभियान चाहिँ कुनै व्यक्ति विशेष सङ्घ संस्थाको अन्तर्राष्ट्रियको नभइकन हामी स्वयं आफै सहभागी भएर, स्वयं सेवा भएर, सहभागी भएर सबैजनासँग सहकार्य गरेर यो कार्यक्रम सञ्चालन गरिरहेको छ।
फोहोरलाई मोहर बनाउन सकेमा आयार्जन समेत हुने भएकाले यस विषयमा अन्तर्क्रिया तथा छलफल समेत गरिने संयोजक तामाङले जानकारी दिनुभयो। कार्यक्रममा इलाका प्रशासन कार्यालय चन्द्रनिगाहपुरका प्रमुख गणेश बहादुर अधिकारी, इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका प्रहरी नायब उपरीक्षक शान्तिराज कोइराला, सशस्त्र प्रहरी नायब उपरीक्षक सुशील प्रजापति, जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटका प्रहरी निरीक्षक राममणि उप्रेती र वडा अध्यक्ष अमर आले र खड्ग बहादुर कुशवार र रौतहट क्रिस्चियन समाजका फुलचन्द राईको समेत उपस्थिति रहेको थियो। सरसफाई अभियान देशव्यापी रूपमा गरिने आयोजकले बताएको छ।